स्विमिङ पुल बनेको छ भन्ने कुराहरू सुनेको थियो।
2 हप्तामा भर्छ त्यो।
के गर्न लागि आएर
स्पिड गर्नु हुँदैन क्या अहिले, ढल्छ अहिले बाइकसँगै हामी।
पछाडि देखाऊ, पछाडि, पछाडि।
टक्क आयो। बुलेट बाइकमा घुम्दै, गर्दै, पढ्दै। यति छिटो नाक्नाले मोबाइल फुत्केर लड्छ अहिले।
उड्दै टक्क अझै अझै। ए तपाईँ अगाडि। Let's go, buddy. You know me, at my body, ओए बादल कस्तो दामी अङ्कल अगाडि क्यामेरामा त कस्तो दामी सिनाको बादल ट्याक्क सेम एडिट गरेको।
होइन मोबाइल
ठ्याक्क एडिट गरेको।
ल ठिक छ। सो गाइज अहिले चाहिँ हामी है यता गैँटा त्यो चिसो पानी भन्ने ठाउँमा चाहिँ आज हामी चाहिँ सबैजना हामी दाजुभाइहरू चाहिँ स्विमिङको लागि भनेर आइरहेको छौँ होइन, स्विमिङ खेल्नको लागि। के भन्छ कहाँ मेरो आँखा अगाडि नै राखेर हो, अलिक साइडमा त्यतिकै समातेर बस्छ न। त्यो गाइज हामी चाहिँ सबैजना जान्छ, एउटा स्कुटी, एउटा पल्सर, एउटा बुलेट छ होइन। हामी सबैजना चाहिँ हामी आफ्नै गाडीमा आइरहेको छौँ गाइज। अहिले चाहिँ बबाल बबाल हुँदैछ है, कस्तो लागिरहेछ होइन?
दामी दामी।
हजुर गाइज आउँदैछ कराउनु बोल, तिमी पनि बोल।
हेलो गाइस, कस्तो छ? हामी पुग्न थालेको माथितिर।
हो गाइज यहाँनिर छ हाम्रो
हाम्रो
अगाडि। आज चाहिँ हामी सबैजना मिलेर होइन आज हामी स्विमिङ खेल्न जान्छौँ। हेरौँ स्विमिङ चाहिँ त्यहाँनिर माथि छ भनेर भने त्यो स्विमिङ खेल्ने ठाउँ चाहिँ होइन, त्यही भएर चाहिँ आज हामी सबैजना हामी दाजुभाइहरू मिलेर चाहिँ हामी स्विमिङ खेल्न जान्छौँ। र जुन भ्लग सरी क्यामेरा समात्दै हुनुहुन्छ, क्यामेरा गर्दै हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो भाइ भतिज, भाइ होइन भतिज, समीर भतिज छन् यहाँनिर होइन। हिरो ह्यान्डसम छ है। यदि तपाईँहरू कसैलाई होइन बोयफ्रेन्डको खाँचो छ भने चाहिँ भन्ने होला है। समीर भाइ, ए समीर भतिज छ यहाँनिर है। खालि भ्याकेन्सी खाली छ है यहाँ समीर भाइको लागि, समीर भतिजको लागि भ्याकेन्सी खाली होइन?
हो
खाली होइन? हो दामी दामी। तर त्यही हो क्या गाइस होइन, यहाँ चाहिँ यस्तो दामी चाहिँ हेर्न चाहिँ होइन, यो बबाल छ कि दामी छ कि यहाँनिर चाहिँ।
किन आलु दिँदा हुन्छ?
यो चाहिँ भन्छ यसलाई चाहिँ कचौडिया टोल है। यहाँ चाहिँ पुरा तपाईँको कस्तो भने सबैजना यहाँनिर चाहिँ थारू बस्तीहरू मात्रै हो यो चाहिँ होइन।
हो पछाडि
यहाँ सबैजना थारूहरू मात्रै हो यो एरियामा चाहिँ बस्ने। तल एरियामा चाहिँ अब तामाङहरू नै छ त्यहाँ चाहिँ बसी जस्तो होइन। तपाईँको यो जुन यो थारू एरिया यो एरिया चढिसकेपछि चाहिँ होइन तपाईँहरूलाई म देखाउने छु। अलिक स्पिडमा जानु पऱ्यो है। कहाँबाट हो यार यो अर्को? I think यहीँबाट जस्तो लाग्यो। तपाईँको यो चाहिँ अनि तपाईँको बाहुन टोल रहेछ छेत्री बाहुनहरू मात्रै बस्दो रहेछ यो एरियामा चाहिँ होइन। तपाईँको त्यो अघिको तल एरिया भयो थारू टोल, त्योभन्दा उता तल भयो तामाङहरू होइन। त्योभन्दा त्यो अब हाम्रो जुन यो माथि बन्ठा बजार भन्ने, बन्ठा बजार होइन, बन्ठा बजार पनि अलिक त्यहीँ तल नै थियो होइन। यहाँ माथि चाहिँ तपाईँको के भन्छ यसलाई, यहाँ माथि
के भन्छ?
यो माथि ठाउँको नाम चाहिँ मलाई पनि एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा भएन होइन। त्यहाँ माथि पनि सबै तपाईँको चाहिँ फेरि तामाङहरू मात्रै छ है।
यहाँ
भनौँ न अब यो गैँटर एरियामा चाहिँ अरूभन्दा पनि धेरै चाहिँ तामाङहरूकै बस्ती मात्रै छ क्या फेरि यहाँ चाहिँ।
भयो होइन?
किन बस राख न,
ओए 3 मिनट 35 सेकेन्ड
के हुँदैन।
अवतार आयो।
अब हाम्रो यो भाइ पनि भ्याकेन्सी खाली छ है, यदि कसैलाई चाहिएको छ भने कन्ट्याक्ट गर्नु होला। मेरो फुपूको छोरा है,
हजुर हजुर,
भ्याकेन्सी खाली छ फुपूको छोरामा।
चित्त चित्त
अर्को कहाँ गयो?
ऊ पछाडि त्यहाँ रोकिएको छ, रोकिएको छ बाइक।
केलाई खोइ? ए
हाम्रो के हो?
रोकेर कन्टिन्यू गर्ने कि
होइन यतिकै।
जमजम आधी घन्टा बनाइदिन्छु, आधी एक घन्टा।
र गाइस अब हामी चाहिँ जुन अब लोकेसन जाँदैछौँ त्यो ठाउँमा जान्छ होइन, हामी त्यहाँनिर चाहिँ कन्टिन्यू नै भिडियो गर्नेछौँ। हेरौँ न त्यहाँनिर ठाउँ कस्तो रहेछ के रहेछ होइन। एकदम मलाई चाहिँ यहाँनिर बबाल लागिरहेको छ किनभने एकदम पुरा हरियाली मात्रै ठाउँ छ क्या।
यहाँ ठाउँको नाम छ, ठाउँको नाम चाहिँ ठाउँको नाम।
श्री त्रिशूरीनाथ रे धामी पार्क। हामी चाहिँ धामी पार्कमा जाने हो अहिले चाहिँ हामी।
कहाँ
यहाँ तल जाउँ न।
कताबाट जाने? टक्क बन्द गर्ने फेरि अब त्यहाँ आधीबाट एकैचोटि सबै लिनु पऱ्यो नि।
माथिबाट टाइम पारक अनि बाटो
हामी अहिले चाहिँ धामी पार्क जाँदैछ। यो हुन चाहिँ हामी त्यहाँ पुगेको छैन, फर्स्ट टाइम हो। यो फर्स्ट टाइममा चाहिँ हेरौँ कस्तो रहेछ त्यहाँको भ्यूहरू। Let's see, अब बताउने छु तपाईँहरूलाई। हाम्रो रौतहट चन्द्रनिगापुर माथि गैटारमा जुन स्विमिङ पुल बनेको छ भन्ने कुराहरू सुनेको थियो। अनि यस्तो गर्मी लागेको हुनाले चाहिँ यहाँ आज यो हो क्या, ल
आइपुग्यो हजुर धामी पार्क।
यही हो, ल गर्दै आइपुग्यो हजुर।
अझै डेभलप हुन अझै बाँकी छ, अझै नयाँ नयाँ खबर। हेर्नुहोस् गाइस, हेर्नुहोस् ऊ त्यहाँ।
अब अहिले चाहिँ हामी तपाईँहरूले सक्नुहुन्छ नि। सो गाइस हामी चाहिँ भित्र नजाने भयो होइन, हामी चाहिँ अब स्विमिङको लागि मात्रै जाने, त्यो भित्र खासै केही छैन अरे भनेर भन्नु थाल्यो होइन।
होइन छिटो
हल्का
ए जनावर
मैले यति मात्रै उयो गरेँ होइन, यहाँभन्दा भित्र चाहिँ नजाउँ किनभने अब केही पनि छैन भन्छ होइन। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दामी छ क्या भ्यू चाहिँ होइन, पुरा हरियाली छ एकदम है। स्विमिङ
टिकट कति
150 रुपियाँ।
कति डेढ
150।
गर्दैन हामी त जाँदा।
तर अहिले त्यो बच्चाहरूकोमा होला क्या,
कस्तो बच्चाहरूको भन्छ
मतलब सानो बच्चाहरू त्यो नुहाउने होला।
छैन, गहिरो छैन।
ठुलोको चाहिँ छैन,
गहिरो त होला 4 फिट जति।
4 फिट त नि के डुब्दै डुब्दैन नि पानी, म नै 5 फिट छ।
ठुलोहरूको छैन,
ठुलोहरूको दसैँतिर हुन्छ अहिले त छैन।
दसैँतिर अहिले छैन है। अनि जाने खुला छ ठुलोहरूको।
अस्ति नै ओपनिङ गरेको थियो, केही समस्याले गर्दा फेरि चाहिँ
फेरि उता भर्दै नि त यार अनि आज हाम्रो लागि भनेर।
कुन त्यसमा बाफ्रे 2 हप्तामा भर्छ त्यो भर्न त
अँ अनि
मोटरको पानी होइन त, जमिनको पानी निकाल्दैन
जमिनबाटै जमिनबाटै यो मोटर सानो भयो कि पम्पिङबाट त्यो भर्नलाई 4 देखि 5 घन्टाभित्रमा भरिसक्नुपर्छ कि।
के अनि त्यहाँ त्यो बच्चा
यो त 2 हप्ता लगभग लाग्छ त्यो ठुलो भर्नलाई। त्यो भर्दा भर्दै पानी नै फोहोर हुन्छ।
एकचोटि हेरिदिउँ न त भित्र, एकचोटि हेरेर आउनु मिल्दैन नि त, एकचोटि हेरेर आउन कस्तो छ अहिले त।
जानु हेर्नु मजाले।
के गर्दा
गाइस हामी चाहिँ अहिले त्यहाँनिर एकचोटि हेर्नु जान्छौँ होइन, कस्तो छ त्यहाँनिर। अब ठुलोको लागि छैन भन्छ, बच्चाको लागि मात्रै छ भन्छ होइन, त्यही भएर चाहिँ हामी अहिले त्यहाँ जाँदैछौँ। हेरौँ अब ठुलोको लागि पनि हुने गरेर छ भने हामी चाहिँ टिकट काटेर हामी स्विमिङ गर्छौँ होइन। यदि अब छैन भने चाहिँ
यतै पिकनिक खाने ठाउँ बनाउनु खोजेको कि।
बनाएको जस्तो लाग्यो यार, अब्बुई यार। ओइ बबाल बनाएको रहेछ नि, बनाउनु चाहिँ यार। उतापट्टि बच्चाको मात्रै रहेछ है, तर बनाउनु चाहिँ दामी बनाएको रहेछ है। ल लामो पनि दामी रहेछ, लम्बाइ पनि है। ओ यो हामी त अनि यिनीहरू नै डुब्छ भनेपछि त्यहाँको त अनि झन् उयो हुने रहेछ नि त, बबाल रहेछ त यार यो त अनि। यस्तो तपाईँहरूले हेर्न सक्नुहुन्छ है, यहाँको चाहिँ स्विमिङ पुल चाहिँ यो ठुलोको चाहिँ स्टार्ट भएको रहन्छ, रेडी भएर हिँड्छ होइन। यहाँ चाहिँ पानीहरू छैन, यता बच्चाकोमा मात्र रहेछ यहाँनिर चाहिँ। एकचोटि खुट्टा हालेर त चिसो छ कि त पानी?
चिसो रहेछ पानी त।
खुट्टा हालेर हेर न कतिसम्म रहेछ। 4 फिट, 4 फिट छ भने होइन?
4 फिट छ भने चाहिँ यति हुन्छ क्या, यति।
अँ।
यस्तो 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 कति 4 फिट जति हुन्छ?
कहाँ
धेरै
पानी पनि कति लाग्छ? पानी त यति लाग्छ त।
यो त पो थोरै लाग्छ त।
कति थोरै पानी लाग्छ है?
त्यसमा भइदिए चाहिँ बवाल हुन्थ्यो कि यार।
यसमा त पानी त त्यत्रो मोटो हाल्नुपर्छ है, लरममा यत्रो पानी।
यो के दमकल। यत्रो सानो मोटर के हो? यहाँ चाहिँ बरु हाम फालिदिनु तपाईँ। यहाँ पनि त त्यस्तै पानी कम।
तर बनाउँदो रहेछ यार, तर दामी यार, सबै त्यहाँनिर चेन्जिङ रुमहरू सबै सबै राखेको रहेछ यार। सो गाइस तपाईँहरूले हेर्न सक्नुहुनेछ है, यहाँको चाहिँ दामी बनाएर चाहिँ अरूभन्दा पनि मलाई चाहिँ बवाल लाग्यो है।
2 हप्ता लाग्छ यो पानी।
फिनिसिङ चाहिँ भएको रहेनछ क्या गाइस है पुरा बाँकी। अब फिनिसिङ चाहिँ कहिले हुने हो थाहा छैन होइन, अझ टाइम लाग्छ होला, दसैँतिर भनिरहेको थियो उसले चाहिँ भन्नु चाहिँ होइन। अब कहिलेसम्म रेडी हुने थाहा छैन, तर दामी हुन्छ यार, यहाँनिर चाहिँ बवाल लाग्यो। ल।
कति रहेछ? यो नजिक आइज त अलि, यता आइज त यहाँ।
7 फिट होइन, 6 फिट चाहिँ हो।
ठिक्क रहेछ, दामी रहेछ। ल यो चाहिँ हुन चाहिँ दामी बनाएर रहेछ पार्क, स्विमिङ खेल्ने ठाउँ। यो चाहिँ हाम्रो चपुरको गैँडाटार भन्ने ठाउँमा भएको, बन्दै गरेको, बनेको चाहिँ छैन, जे होस् दामी नै बन्दैछ। अनि कामहरू उतातिर सुरु पनि हुँदैछ, कामहरू गर्दैछ। यो चाहिँ धामी पार्क गैँटारको, तर यहाँनिर अझै टाइम लाग्छ। दसैँतिर यो ठाउँ चाहिँ दसैँतिर खुल्छ भनेको छ यहाँनिर। अब अहिले चाहिँ हामी नुहाउने भनेर आएको, खासमा चाहिँ नुहाउनको लागि पानी चाहिँ छैन रहेछ, खिन्न लागेको छ, अब फर्किजानु पऱ्यो फेरि। नुहाउने ठाउँ त रहेछ यहाँनिर, अब यो बच्चाहरू नुहाउने ठाउँ रहेछ। यो त अब 4 फिट जतिको रे, बच्चाहरू खेल्नको लागि नुहाउनको लागि बनाएको रहेछ यो चाहिँ। अब यसमा नुहाएर त हुँदैन, सो त्यही भएर अब नुहाउनको लागि चाहिँ क्यान्सलै भयो।
ओ बुद्ध कहाँ गयो?
यस्तो छ, दामी छ ल,
यसो हामी सुत्यो भने चाहिँ भुँडी पातलो भएको छिर्छ त, म त भुँडी भएको नि छिर्।
एकदम यस्तै बन्नुपर्छ।
यिनीहरूले पानी यसैबाट यसमा यसैबाट गरेर
हेर्नु कोटी पात सानो के उहाँ हान्नु पायो।
ल
त्यो तपाईँ खुट्टा छिरेर क्या अब? ओइ, तपाईँ खुट्टा ढोल्छ।
कहाँ जान अरे त्यो भित्र कपडा?
त्यो फरक छ होइन,
अँ
तर कपडा चाहिँ माथि नै आउँछ जस्तो लाग्यो होइन,
अब कहाँ जान अरे त फेरि?
आउँछ कि पानी
तल नापिदिउँ कि भनेको।
ल
नाच्यो सुतेर पौडी खेलिदिनु पऱ्यो।
पानी चाहिँ दामी रहेछ क्या, चिसो रहेछ।
पानी त चिसो भइहाल्छ नि, भर्खर भऱ्यो होला। अनि
त्यही त, मोटर त यत्रो ठुलो,
के गर्ने?
यहाँ चाहिँ हो कि नुहाउनलाई मजा आउने भनेको चाहिँ,
पानी छैन यहाँदेखि त्यहाँसम्म लामो।
तर केटाहरूले हगिदिन्छ कि जस्तो लाग्छ फेरि। केटाहरूले फेरि।
ए
हँ खै त्यसमा त के नुहाउँछौ अनि?
चिसो पानी
हँ
अघिदेखि त्यही भन्दै थियो।
गएर छ कि।
यो पानी त कम्मरसम्म मात्रै जस्तो लाग्छ मलाई त कान्छ। सो गाइज, हामी चाहिँ अब त्यहाँनिर के अब स्विमिङ खेल्नको लागि त्यहाँनिर पानी नै भएन ठुलोको लागि होइन। त्यो अहिले चाहिँ हामी फर्केको, सबैजना छ यता, मेरो भाइहरू छ यता, खै अर्को दुईजना आउँदैछ पछाडि है। अब के गर्नु, अब छैन, अब फर्किनु पर्ला जस्तो अवस्था आयो। ए के खान्छ खाएर जाने हो? हँ? हट, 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 एकछिन। हट्न भने अहिले
जुन
त्यो उयो सकर गएको छ भने सगा छ, अँ।
तेरो स्कुटी यस्तो तेरो बुलेट लिनु न।
यहाँ हिँड्नु है, खाजा खानलाई चाहिँ पहिला। हँ? खाजा खाने भने आइज न। तैँले थेक्न सक्छ त्यो बाइक?
त्यही भएर यो उ गर्दैछ कि।
त्यसले त्यो बाइक थाम्छ त्यसले? ए चला त, ल चला है। त्यो नतानु है, यो नघुमा के, एक्सेलेटर उयो मात्रै थिच। सो गाइज, अहिले चाहिँ हामी यहाँबाट फर्किसक्यौँ है। अब के गर्नु, अब के सोचेर
बाइकको साइडबाट देखा न, बुलेटमा चढेको भनेर देख्नु पऱ्यो नि, यसरी देखा न हल्का यसरी बाटो। अब यहाँ मलाई चलाउनु चाहिँ कसरी त? अलिक पछाडि लैजा, अझै यहाँबाट, यहाँबाट अझै पछाडि लैजा। हल्का उठा, माथिको भ्यूहरू पनि देख्नु पऱ्यो नि फेरि।
हेर्नुहोस् गाइस, चिसो पानीको भ्यू।
अहिले चाहिँ हामी अर्को पालि आयो भने तँलाई मैले मुस्ताङ लिएर जान्छु हेर्न।
मुस्ताङ?
तैँले पनि किनिहाल्छ नि गाडी। टक्क जानुपर्छ यहाँ। ल गाइस, अहिले ए कुखुराको होला नि, कुखुराको।
प्यारा हानिदिनु, प्यारा हानिदिनु।
के गर्न लागि आएर चुपै मात्रै बसेर भएन नि त नि। अब त भन्न, के को लागि यता आइरहेछ अहिले?
हजुर। हामी अहिले शीतल लिन आइरहेको छु गाइस।
के को शीतल लिन आइरहेछ guys?
Leg piece, leg piece.
अझै, अझै। ओए, तैँले कस्तो क्यामेराम्यान बोकेको, के पनि बोल्दैन।
ल अनि बोल्नु परेन हौ क्यामेराम्यान।
गाइस
साइलेन्ट युज गर, साइलेन्ट साइलेन्ट।
उसको त गाइस मात्रै जान्छ त अनि। हामी चाहिँ अहिले त्यहाँनिर होइन मासु त्यहाँनिर बनाउनु दिएर चाहिँ होइन हामी यसो अब मासुतिर लाग्दैछौँ। हेरौँ अब कहाँसम्म पुग्छ। मलाई चाहिँ त्यति के अरे ठाउँ चाहिँ मलाई थाहा छैन होइन। अब भाइहरूले यता मासुतिर ठाउँहरू राम्रो छ भनेर भनिरहेको छ। अब हेरौँ के छ कस्तो छ।
उहाँ अङ्कलहरू लड्दै पढ्दै आउँदैछ। हामी चाहिँ माथि डाँडातिर पुग्यो।
हेरौँ
हेलो हेलो कस्तो
गाइस, अहिले चाहिँ हामी माथि चढ्दैछौँ है।
हेर्नु गाइस, आकाशमा त कस्तो दामी हो बादलहरू यहाँ त। मलाई डर लाग्छ हौ यस्तो हेरेर त। यहाँ भुइँतिर पनि हेऱ्यो।
दामी लागिरहेको छ बाटोहरू चाहिँ, बबाल लागिरहेको छ है गाइस होइन। तर अलिक अगाडिबाट बाटोहरू खै बाटोहरू यस्तो ल टक्क लगाएर बिचमा राखेर श्री सरस्वती माध्यमिक विद्यालय रे यो।
हेर्नु गाइस, यहाँ नाम कति छ, नाम छ
यो त हामी एकचोटि के अरे झर्ना गएको बाटो जस्तो लाग्यो त यार।
यही हो क्या झर्ना जाने बाटो?
हो एकचोटि हामी पहिला गएको थियो कि।
अँ यहाँ त्यहाँ बाइक राखेर मान्छे हिँड्दै जान्छ। कति गहिरो पानी छ त्यहाँ। अब
झर्ना त माथि छ होइन त।
अँ माथि झन् ढुङ्गा चढ्दै जानुपर्छ।
अँ पहिला गएको थिएँ क्या।
त्यस्तो
यसरी रोक्न, यसरी रोक्न।
झरनाको चिसो पानी।
त्यसो पारेर पुरा भिजायो यार मलाई त।
मजा आयो, मजा मजा आयो।
के मजा नि भिजायो मलाई पुरा मजा। Let's go, jump jump jump. पुरा भिजायो।
यहाँ चाहिँ अहिले है मासु मार्ने काम हुँदैछ हाम्रो भाइले चाहिँ यहाँनिर है।
आयो
ल सो गाइस अहिले चाहिँ हामी यहाँबाट चाहिँ होइन फर्किँदैछौँ। अब अहिले हामी त्यहाँनिर मासु बनाउनु दिएको थियो क्या होइन, त्यहाँ हामी मासु खाएर जानेछौँ। अहिले चाहिँ हामी यहाँबाट चाहिँ पहिला हामी यो ठाउँबाट गएको थियो क्या उता झर्नामा होइन, त्यही ठाउँसम्म चाहिँ आज हामी यसो घुम्न लागेको। यहाँबाट फर्किँदैछौँ गाइस है। बाटो चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुनेछ यस्तो छ होइन, बवाल लाग्छ यता बाटोमा चाहिँ बाइकहरू कुदाउनु लाग्छ।
हेर्नु गाइस, माथितिर पनि कस्तो दामी दामी हो।
तपाईँहरू पनि कहिले घुम्न आउँदा यतातिर आइदिनु। सो गाइस अहिले चाहिँ हामी यहाँनिर कि प्रायः अब त्यहाँ मासुहरू रेडी भइसकेको छ। डायमन्ड यसको तल एउटा नपर कतिवटा पर्छ डायमन्ड चाहिँ अनि यसलाई चाहिँ डायमन्ड साह्रै मन पर्दो रहेछ है, कुखुराको डायमन्ड। र चाहिँ यहाँनिर खानेकुराहरू सबै रेडी भइसकेको छ। कस्तो कस्तो छ भति?
दामी छ।
दामी हो। ए अब यसको त मरद छ त हौ खाने त त्यहाँ।
खाइले।
सो गाइस अहिले चाहिँ हामी यहाँबाट पनि खाजा खाएर चाहिँ होइन अब हामी चाहिँ यहाँबाट निस्किन थालेको है सबैजना चाहिँ। यहाँ भाइहरू यता रेडी भइसकेको छ, यता मेरो भाइहरू यता रेडी भइसकेको छ है, अनि यता भतिज है। ल गाइस अब हामी चाहिँ अब बाटोतिर के कस्तो भिडियोहरू हुन्छ लिएर आउँला होइन। अब कति भिडियोहरू चाहिँ अब स्टोरेज फुल भएको कारणले गर्दाखेरि चाहिँ राम्रोसँग भिडियोहरू पनि लिन पाएन होइन। त्यही हो गाइस, अब अहिले चाहिँ रुमतिर जाँदैछु अहिले गाइस। Okay bye bye.
ल ल ल ल ल
गाइस अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है बाटो यस्तो छ होइन, जाँदैछौँ। कस्तो मजा होइन भतिज, साह्रो मजा आयो होइन।
हजुर। अँ
आज चाहिँ हाम्रो कस्तो छ यो भिडियो चाहिँ फेरि आज यो भ्लग चाहिँ होइन हामी यो अब यहाँ आउने यहाँ बसेर खाने भन्ने यो हाम्रो यो केही प्लानिङ नै थिएन क्या होइन।
सो गाइज, अहिले चाहिँ म घरमा आइसकेको छु। म भन्नाले पनि हामी सबैजना भाइहरू चाहिँ उता घरमै गइसकेको छ होइन, भाइहरू सबैजना। अनि म चाहिँ यता घरमा म पनि आइसकेको छु। अनि अहिले चाहिँ मेरो छोरालाई अनि मेरो बुढीलाई मैले भेटिसकेको छु है। अनि मेरो भतिज पनि यता घरमा गइसकेको छ। त्यो गाइज, अब अन the स्पटमा बनाएको भिडियोहरू होइन, भ्लगहरू चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज तपाईँहरूले कमेन्ट गरेर सल्लाह सुझावहरू दिन सक्नुहुनेछ है गाइज। सोचेको थिएन कि अब हामी उता जान्छ भन्ने पनि प्लानिङ पनि थिएन होइन, के थिएन। अब बाटोमा पनि जाँदा जाँदा अब के भन्छ, इन्ट्रो बिनाको भ्लग बनाएको छ आज चाहिँ होइन, डाइरेक्ट स्टार्ट गरेको छ भ्लगलाई होइन। प्लिज तपाईँहरू सबैजनाले चाहिँ हेरेर सपोर्ट गरिदिनु होला है। बुढी के भन्नु नि, मेरो बुढी चाहिँ होइन अब अलिक गाह्रो छ क्या उहाँलाई चाहिँ, अब खोकीहरू चलिरहेको छ नि त।
साथीहरू, म चाहिँ केही भन्ने मोडमा छैन, एकदम गाह्रो भइरहेछ। आज कति 4-5 दिन नै भइसक्यो घाँटी दुखेको। हिजो हस्पिटल गएर औषधि लिएको छु, खाँदैछु। अनि म चाहिँ अलिकति अलिकति बोल्यो भने, ठुलो स्वरहरूले बोल्यो भने यता यता घाँटी खस्किरहेर क्या खोकेर खोकेर पेट छाती सब दुख्छ क्या। हिजो पनि राति खोक्दा खोक्दा यो छाती दुखेर जुन अपरेसन गरेको भाग हुँदैन त्यो दुखेर यस्तो बिग्रेको छ साथीहरू। त्यही हो, म चाहिँ केही भन्दिनँ। अब म नसकेर भिडियो पनि बनाएको थिइनँ। खै मेरो हस्बेन्डले आजको के अरे आज चाहिँ भिडियो बनाउनु भएको छ अरे। हिजो एक दिन पोस्ट गर्न पाएन किनभने मलाई सन्चो पनि थिएन। सो मैले भिडियो बनाएँ साथीहरू। अब आज उहाँले के कस्तो बनाउनु भएको छ हेर्नु होला होइन, हेरेर साथ सपोर्ट गर्नु होला होइन छोरा। अनि मेरो छोरा हाँसिँदैछ।
छोरो यहाँनिर हाँस्दै हुनुहुन्छ है छोरो है। हेलो गाइज भनिदिन्छ छोरो।
त्यही हो साथीहरू, नि अब त्यही हो, अब के भन्नु, लास्टै गाह्रो भयो।
त्यही हो गाइज है, अब मेरो बुढीलाई पनि अलिक गाह्रो नै छ होइन, अब उहाँलाई सन्चो छैन, घाँटी पुरा उयो भइरहेको छ होइन, अलिकति सन्चो छैन उहाँको घाँटी पनि, अलिक बिरामी नै हुनुहुन्छ, उहाँको घाँटी चाहिँ बिरामी नै छ होइन। त्यही गाइज, अब तपाईँहरू सबैजनाले चाहिँ कमेन्ट गरेर सल्लाह सुझाव दिन सक्नुहुनेछ गाइज।
घाँटी दुखेर बिरामी छु उहाँ बिरामी।
ओके गाइज है, ओके बाई बाई।